म शंकर छेत्रीको दिदी। मेरो भाइ 23 वर्ष पुगेको र ऊ चाहिँ 12सम्म पढेको हो। ऊ चाहिँ सिलगढीमा काम गर्थ्यो, काम गरि नै रहेको थियो, नाइट ड्युटी गर्थ्यो। अनि त्यसपछि म सिलगढीकै हो, मिलन मोड सिलगढीको। मेरो घरमा आउनु जानु यस्तो भइरहेको हुन्थ्यो। त्यो दिन जुन दिन घटना घट्यो, त्यो घटना घटेको भोलिपल्टबाट चाहिँ हामी दिदीभाइ घर आउनेवाला थियौँ। त्यही दिन राति 1:30 बजी 1:35मा फोन आयो। फोन आएपछि भन्नुभयो, पुलिस हो या हस्पिटलबाट त्यो त थाहा भएन, भन्नुभयो तपाईँ शङ्करको को हुनुहुन्छ भन्दै भनेर। मैले भने दिदी हो भन्दै भने, छिटो आउनुहोस् तपाईँको भाइको एक्सिडेन्ट भएको छ भन्दै भनेर हामी छिटो छिटो गरेर जाँदाखेरि मेरो भाइको डेथ भइसकेको थियो, थिएन मेरो भाइ। मेरो भाइलाई यस्तो प्रकारले त्यो मान्छेले मारेको छ, त्यो हत्याराले यस्तो प्रकारले मेरो भाइलाई मारेको छ। मेरो भाइ कुनै बिच बाटोमा हिँडेको पनि थिएन, साइडबाट हिँडेको थियो। सबैले यो कुरा मैले भनिराख्नु पर्दैन, हजुरहरू सबैले देखि नै राख्नु भएको छ। त्यो एक्सिडेन्ट अचानक भएको एक्सिडेन्ट होइन, त्यो मारिएकै हो, मारिएकै हो। किन मारिएको भने ऊ पैसावाला हो, उसले जे पनि गर्न सक्छ होइन। अगर त्यसकोमा मानवता एउटा मन थियो भने कुकुर बाटोमा हिँड्दैछु भने हामीलाई त्यो कुकुर देख्दा त माया लाग्छ भने त्यो दुईजना त उभिएको हो नि त, उभिएको साइडमा, त्यो पनि आफ्नो बाटो साइडमा उभिएको थियो नि त। बिच बाटोमा हिँडेर त्यस्तो भएको भए पनि हामीलाई अलिकति मनमा सन्तोष हुन्थ्यो होला कि मेरो भाइ बिचमा हिँड्दै थियो, गाडी ल्याएर ठोक्यो भनेर। तर साइडमा छ नि त उभिरहेको नानीलाई चाहिँ यस्तो प्रकारले हानेको छ। हान्ने बित्तिकै त्यो गाडी रोकिदिएको थियो भने आज यो घटना हुँदैन थियो। हानेर पनि कति टाढोसम्म लिएर गएर त्यो गाडी टर्निङ मार्दाखेरि चाहिँ मेरो भाइलाई, टर्निङ मार्दाखेरि चाहिँ मेरो भाइ उडेर गएर फलामको रडमा उसको यस्तो पछाडिपट्टि लागेर चाहिँ ऊ घुमेको छ। घुम्दाखेरि चाहिँ उसको हड्डीको पात सबै भाँचिएको हो। नभए एउटा शरीरमा एउटा खुन छैन मेरो भाइको, खालि यहाँ तिनवटा दाग मात्रै छ, एउटा शरीरमा खुन छैन। त्यस्तो प्रकारले मारिएको छ मेरो भाइलाई। अनि अगर त्यो एक्सिडेन्ट हुँदैखेरि त्यसले त्योसँग त्यति साह्रो मन हुन्थ्यो होइन भने एक्सिडेन्ट हुँदैखेरि त्यसले रोकेर मेरो भाइलाई हस्पिटल लगिदिएको थियो भने आज यो दिन देख्नु पर्दैन थियो मेरो बाबुआमाले, म दिदीबहिनीले। मेरो बाबुआमाको पनि एउटै छोरा हो र हामी दुई दिदीबहिनीको पनि एउटै भाइ हो। हाम्रो त संसारै सबै थोक उयो भयो नि त। धनी मनीले मात्रै दुःख गरेर पालेको हुँदैन नि त, गरिब दुःखीले पनि धेरै दुःख गरेर पालेको हुन्छ। मेरो बाबुआमाले एक झापड पनि नहिर्काइकन हुर्काएको मेरो भाइलाई आज कसैले रोडमा त्यस्तो कुकुर जति पनि नसोचिकन त्यसरी मार्दाखेरि हाम्रो मुटु कति पोलेको छ भन्ने त्यो हामीलाई मात्रै थाहा छ। त्यही भएर तपाईँहरू सबैजनालाई भन्दैछु, आज मलाई मात्रै परेको होइन, मेरो बाबुआमालाई मात्रै परेको होइन, सबैलाई पर्न सक्छ। यस्तो राक्षसलाई चाहिँ हामीले जिउँदो राख्यौँ र यस्तो राक्षसलाई हामीले बाटोमा छोड्यौँ भने आज मेरो भाइ मात्रै होइन, आज मेरो आमा बाउको छोरा मात्रै होइन, भोलिको दिनमा अर्को छोरालाई पनि पर्न सक्छ, अरूको भाइलाई पनि पर्न सक्छ। त्यही भएर हजुरहरूले यस्तो चिजहरूलाई चाहिँ रोक्नुपर्छ र यस्तो मान्छेलाई चाहिँ फाँसीकै सजाय हुनुपर्छ। मैले मेरो भाइलाई पर्यो भनेर मात्रै भन्नु खोजेको होइन, भोलिको दिनमा सबै भाइहरूलाई पर्न सक्छ, सबैको दिदीहरूको माइती खाली हुन सक्छ। त्यही भएर मैले भनेको हजुरहरूलाई बिन्ती गर्दछु, हाम्रो साथमा कोही पनि छैन, त्यस्तो पैसावाला यस्तोहरू केही छैन हाम्रो साथमा। हजुरहरूको मिडिया न्युजहरू हजुरहरूकै सपोर्टले गर्दाखेरि हामी यहाँसम्म पुग्न सफलता भएको छौँ। अस्तिकै दिन बेल हुने, हिजोकै दिन बेल हुने कुरा थियो र हामी छिटो गएर कोर्ट अगाडि हामीले जुलुस गऱ्यौँ, बेल रोकिएको छ 4 दिनको लागि। यसरी नै हजुरहरू सबैजना यहाँ मात्रै होइन, पहाडदेखिको लिएर हरेक जग्गा जग्गा हाम्रो जति पनि पश्चिम बङ्गालमा जति पनि हुनुहुन्छ हजुरहरू सबैजनाले, पब्लिक सबैजनाले हामीलाई साथ दिनुहुन्छ र 28 तारिक हजुरहरू बिहान कोर्टमा आइदिनुहुन्छ भन्ने धेरै धेरै आशा राख्दछु। धन्यवाद।
वकिलले चाहिँ अब हामीलाई यस अधिवक्ता हुनुहुन्छ, उहाँ चाहिँ अभय चटर्जी हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको छ अब जति सक्दो हो यो केसलाई चाहिँ हामीले राम्रोसँगले यसलाई रिमाइन्डमा ल्याउँदै हुन्छ, कसरी हुन्छ यसलाई लास्ट हामीले फ्युचरसम्मै यसको बिगारेर नै पेसी गरेर हामीले गर्छौँ भन्ने छ।
र उहाँलाई तपाईँले कसरी चिन्नुभयो? अधिवक्तालाई कसरी चिन्नुभयो हजुरले?
अधिवक्ता चाहिँ मैले अब नाम सुनेको थिएँ, हाम्रो यहाँ एउटा बहिनी थियो उषा एडभोकेट हो पनि, तर ऊ चाहिँ मेम्बर हो। उहाँ।
रहेछ। उहाँले चाहिँ राम्रै हामीलाई सल्लाह दिनुभएको छ कि जति सक्दो यो कानुन चाहिँ हामी लम्बाएरै लानेछौँ, केस चाहिँ लड्छौँ हामी भनेको छ। त्यही अनुसार हो। अब फ्युचरमा चाहिँ उसले
र उहाँले जुन अधिवक्ता हुनुहुन्छ, परिवारसँग हजुरहरूसँग बातहरू भएको छ तपाईँहरूको?
भएको छ।
र के कस्तो आश्वासन दिनुभएको छ?
आश्वासन त्यही हो, उसले टेन्सन लिनु पर्दैन, जति सक्दो प्रेसर गर्छु भनेको छ उहाँले चाहिँ। प्रेसर दिएर नै गर्छु म भनेको छ। त्यही त हो नि।
उहाँ हाम्रो यहाँ गाउँको बहिनी हुनुहुन्छ, उहाँ वकिल हो, उहाँको सिनियर हो, जुन त्यो अभय च्याटर्जी भन्ने जुन हुनुहुन्छ सर, उहाँकै माथिल्लो उसलाई नै उसमा उसलाई बहिनीलाई ह्यान्डल गर्ने सर उहीँ हुनुहुन्छ।
अरू चाहिँ
उहाँको माथि हामीलाई पुरा विश्वास छ। उहाँले भन्नुभएको छ हामी तपाईँहरूलाई न्याय दिलाउँछौँ, जति सक्छौँ हामी लडिदिन्छौँ भन्नुभएको छ। उहाँले पनि हामीलाई विश्वास दिनुभएको छ, जसरी अस्ति विश्वास दिनुभएको छ त्यसरी हाम्रो केसलाई अघि बढाएर लगिदिनु हामीलाई त्यही नै चाहिएको छ। हाम्रो भाइलाई जस्टिस चाहिएको छ, त्यही नै हो। आज हाम्रो भाइ गए, भोलि अरूको नजाउन्, त्यसकै लागि हामी हिजो पनि त्यहाँ गएर धरना गरेको थियौँ। सरमाथि हामीलाई विश्वास छ, सरले जसरी हुन्छ हामीलाई न्याय दिलाउनुपर्छ, त्यति नै हो। पावर भएर के भएर त सर हुनुहुन्छ भन्ने हामीले एउटा विश्वास राखेका छौँ, त्यही भन्न चाहन्छु।
हिजो जुन कोर्टबाट बाहिर निक्लिनु भयो है, त्यहाँबाट तपाईँहरूसँग बात मारेपछि चाहिँ के कस्तो भित्र के भएको रहेछ अलिक जानकारी पाउनुभयो?
त्यसमा चाहिँ मैले जानकारी पाइनँ, म बाहिरै थिएँ, बहिनी हुनुहुन्थ्यो, बहिनीलाई नै अलिक होला त्यो चाहिँ।
हुन्छ।
सरले भन्नुभएको छ यो चाहिँ एकदम स्ट्रङ केस भएको छ भन्दै भनेर हामीलाई बाहिर निस्केर उहाँभित्र उहाँसँग म पनि बसेको थिएँ र बाहिर निस्केर चाहिँ उहाँले भन्नुभएको छ यो स्ट्रङ केस भएको छ, यसलाई कम्तीमा कम पनि 10 सालको सजाय चाहिँ हुन्छै हुन्छ, यो चाहिँ म ग्यारेन्टी दिएर भन्छु तिमीलाई, 10 सालको सजाय हुन्छ, तिमीहरूले न्याय पाउँछौ, तिमीहरूको भाइले पनि न्याय पाउँछ। आज तिमीलाई जति दुःख परेको छ त्यति हामीलाई पनि त्यो भिडियो हेरेर त्यति नै हामीलाई पनि दुःख परेको छ, तिमीहरूको लागि, तिम्रो परिवारको आमा बाउको लागि हामी लड्छौँ भन्दै भनेर भन्नुभएको छ। कम्तीमा पनि 10 सालको सजाय चाहिँ त्यसलाई हुन्छै हुन्छ भनेर सरले भन्नुभएको छ, अभय च्याटर्जी सरले भन्नुभएको छ।
जुन अब यही कुरै कुरामा अब भाइसँग एकजना बहिनी पनि हुनुहुन्थ्यो नि, उहाँको अवस्था के कस्तो छ र उहाँको नि अलिकति छोटो जानकारी गराइदिनुहोस्।
उहाँको अवस्था अहिले पनि त्यस्तै छ, टाउकोमा लागेको रहेछ चोट अनि छाती दुख्यो भनिराख्नु भएको रहेछ र खुट्टामा पनि उसको अपरेसन गरेर स्टिल हालेको छ, खुट्टा पनि एकदमै सुन्निएको छ र अर्को खुट्टामा पनि र पोलेको जस्तो खालके दाग पनि बसेको छ उसको, अनुहारहरूतिर दाग, टाउकोमा पनि धेरै नराम्रो पाराले चोट लागेको रहेछ, भित्री चोट, र खुट्टामा अपरेसन गरेर स्टिल लगाएको छ।
हिजो हामीले जान्न पनि पाए उहाँ बहिनीको नि आमा बाबा हुनुहुँदैन रहेछ, काका काकीसँग बस्नु हुँदो रहेछ है। उहाँको खर्चहरू के कस्तो, कसले बेर्नु हुँदैछ रहेछ?
उहाँको आमा चाहिँ उहाँको बाबा चाहिँ सानै उमेरमा खस्नुभएको अरे, अनि आमा चाहिँ अर्कैसँग बिहा गरेर जानुभएको, काका काकी हुनुहुन्छ। अहिलेसम्म कतैबाट केही उनीहरूको लागि केही साथ सपोर्ट छैन, आफ्नै खर्च गरेर गरिराख्नु भएको छ र उसको काकी पनि रुम लिएर आफै सबै थोक दबाई पानीदेखिको लिएर सबै आफ्नै खर्चबाट भइरहेको छ भन्ने उहाँको काकी पनि हिजो कोर्टमा पुग्नु भएको थियो। उहाँकै काकीले जानकारी दिनुभएको हामीलाई, यस्तो यस्तो गरेर हामीले गरिरहेको छौँ भन्दै भनेर।
अन्तमा हजुर के बिन्ती गर्नु चाहनुहुन्छ?
म चाहिँ बिन्ती यति मात्रै छ मेरो होइन। म चाहिँ के भन्न चाहन्छु भनेदेखि हाम्रो जुन चाहिँ डुवर्स, तराई होइन, मधेस जति पनि छ, हाम्रो दार्जिलिङ मात्रै भरिका या बाहिर पनि जति पनि छन्, हाम्रो सपोर्टमा जति पनि भइदिएको छन् त्यतिलाई चाहिँ हामीलाई फुल्ली सपोर्ट गरेर होइन, तपाईँले सहयोग गरेर तपाईँले जुन गर्नु होइन, जुन देखिरहनु भएको छ, आज मेरो छोराको गल्ती नहुँदा हुँदै पनि आज साइडमा हिँडिराखेकोलाई पनि आएर उसले जुन यो व्यवहार गरेर जुन चाहिँ हाम्रो छोरालाई होइन उस्किएर गएको छ, त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि जति पनि अब जति छ तराई डुवर्सवासीहरू छ होइन, जति पनि जनता छन् र जति पनि सङ्घ संस्था प्लस जति पनि न्युज रिपोर्टरहरू हुनुहुन्छ होइन, सोसल मिडियामा भएकाहरू सबैलाई म चाहिँ यो आग्रह गर्छु कि हाम्रो फेरि अब उहाँले चाहिँ प्रशासनले 4 दिनको रिमान्डमा लिनुभएको छ। 28 तारिकको हाम्रो फेरि डेट आएको छ। 28 तारिक हामीले लगभग 10 बजी हामी सबै यहाँबाट जाँदैछौँ। हामी यहाँको समाजको यहाँ गाउँभरिको जति पनि छ सबै जाँदैछौँ वहाँनिर। त्यसको लागि तपाईँहरूले पनि त्यहाँनिर 10 बजी समयमा होइन सबै सङ्घ संस्था, मिडिया, तपाईँको त्यो डुवर्स, तराई या होइन पहाड जति पनि हुनुहुन्छ, भएन भारतभरिमा छरिएको नेपालीहरू जहाँबाट नि हेर्नु हुँदैछ, सबैलाई यति आग्रह गर्छु कि आउनुहोस् होइन, हामीलाई साथ दिनुहोस् र हामीलाई छिटोभन्दा छिटो न्याय दिलाइदिनुहोस्, यति नै भन्नु हो मेरो होइन।
नेपाली मात्रै होइन, सरकारी मात्रै होइन।
सबैले आएर चाहिँ हामीलाई न्याय दिलाइदिनुहोस्।